कति बेस्ट छ नि भनेको। हजुर, मैले त्यही बुझेँ नि त। लङ लास्टिङ छ लिपस्टिक दिदी, लङ लास्टिङ छ सिस्टर। मैले बिहान जाँदा लगाएको अहिलेसम्म छ। हेलो शोभा सिस, बिहे कति हाल्नुभएको हो अरे? हजुर हजुर, मलाई पनि थाहा छैन के साथीहरू, नसोध्नु न क्वेसन।
फोनमा भोलि।
आफूलाई त चिया पकाउने, खाना खाने त्यसको बारेमा सोध्नु, चिया कसरी पकाउनुहुन्छ त्यो सोध्नु न। हाम्रोतिर आउनुहोस् मर्निङ वाक गर्दै। हेलो नमस्ते, welcome. खाना खानुभयो दिजु? खाएको छैन। हाई दिदी, ठिक छ हजुर, सही हो अरे। हो त होइन, मलाई चिया कसरी पकाउने, खाना कसरी पकाउने त्यो सोध्नु न। लिपस्टिकको प्राइस सिस्टर, तपाईँको बिएमडब्लु कुन हो र नेपालमा? ए भगवान्, बिएमडब्लुको एकचोटि कतिवटा लिपस्टिक छ हजुर? ए, मसँग त कतिवटा छ, गनेर साध्यै छैन। तपाईँको हस्बेन्ड कुन लेभलसम्म पढ्नुभएको? ए, हामी दुवै मास्टर हो, हामी दुवैले मास्टर गरेको हो नि त हजुर। सिस हाम्रोतिर आउनुहोस् मर्निङ वाक गर्दै, भन्नु न कताबाट किन्नु भएको? हेलो दिदी, कति सेन्ट फिट हजुर। Thank you so much Asmi sis. Hello hello hello, नमस्ते दिजु, हजुर welcome. आज मलाई लास्टै हाँसो लाग्यो। मसँग अरू बेला दिदी दिदी भन्दै सबैजना सोध्नुहुन्थ्यो है, आज सबैजनाले त्यही सोधिरहनु भएको छ हजुर केमा जब दिक्क लाग्यो बिएमडब्लुको। अँ के साह्रो सिस, हेर्नु न मलाई केही थाहै छैन। मलाई खाना कसरी पकाउने सोध्नु, दाल कसरी पकाउने सोध्नु, तरकारी कसरी पकाउने सोध्नु होइन, म्याडमहरू खानुभयो, खाना खानुभयो भनेर सोध्नु है। मलाई बिएमडब्लुको प्राइस नसोध्नु न हजुर। लाइभ आएर खाना पकाउनु रमाइलो दिजूलाई कस्तो रमाइलो हुन्छ होइन? यस्तो हुन्छ, धेरै पकाउनु छ भने त मिल्दैन सिस्टर। यो खासै केही पकाउनु छैन, बिहानको तरकारी। पार्वती सिस अनि यो सब beautiful, thank you so much Asmi. अनि यो बिहानकै तरकारी राख्छु, अनि बेलुका चाहिँ खासै केही बनाउन्न कि, यसो आलु करेला फ्राई अथवा आलु भेन्डी फ्राई बनायो, यसो एउटा एक्स्ट्रा तरकारी हुन्छ नि त, अनि सजिलो हुन्छ। अनि बेलुका चाहिँ म खासै केही बनाउँदिनँ। ओहो दिजु हेलो नमस्ते। नेपालमा बिएमडब्लु। हेलो दिजु, ल हजुर, हजुरको जब के छ? हाम्रो रेडिमेड डोर्स हो हजुर। हजुर त धेरै फिट हुनुहुन्छ। अँ लक्ष्मी प्रिमियमले हो, हेर्नु न, लक्ष्मी प्रिमियमबाटै हो गरेको। हजुर धेरै फिट मास्टर गरेर अब केही होइन, यस्तो हुन्छ नि त, आफ्नो बिजनेस छ, अब सरले बिजनेसमा गर्नुहुन्छ, म आफ्नो तरिकाले घरमा छु होइन, यस्तो हो नि त, जबै गर्नुपर्छ भन्ने छैन नि त। सरले बिजनेस ह्यान्डल गर्नुहुन्छ, म घरलाई गर्छु, दुवैजनाको हुन्छ नि एकअर्कालाई सहयोग गर्ने वातावरणले त जे कुरामा पनि सक्सेस भइन्छ नि त। दिदी हजुर नमस्ते, प्राइस भन्नु न अरे। हजुर कसरी फिटेर खानुहुन्छ? हेलो अनु, हेलो सम्झना सिस नमस्ते। ऐसी जिन्दगी। दाइलाई मिठाई देऊ न छोरी। ब्लू कलरको टप कहाँबाट लिएको? मैले त्यो आफै सिलाएको सिस्टर, हामीले आफै डिजाइन गरेर त्यो सिलाएको होइन। ड्याडी खै कता गइसो? ल यो ड्याडीलाई लैदेऊ त छोरी, ल यो ड्याडीलाई लैदेऊ त। हजुरको पसल कता छ है? हाम्रो त यता कुलेश्वर कता उमा छ। बिएमडब्लुको प्राइस अरे। Congratulation, thank you so much Samjhana sis, शैलेन्द्रजी। दिदी हजुरको हस्बेन्ड के गर्नुहुन्छ? हाम्रो डोर्सको बिजनेस हो। हजुर कसरी यति फिट अरे? म अल्छी भएर फिट हो। Congratulation, thank you. Gift from company भन्नुभएको र हो, गिफ्ट भनेको हाम्रो आफ्नै कम्पनी हो कि हजुर। 8 लाख त हो, 8 लाख त हो हजुरको हस्बेन्डको स्यालेरी मन्थ अरे। यस्तो हो कि हाम्रो, अब के भन्नु, सोध्नु न हस्बेन्डलाई कति परेको भनेर। हजुर कसरी मेन्टेन गर्नुहुन्छ? हजुर मलाई त केही पनि नसोध्नु बिएमडब्लुको बारेमा प्लिज है। अब सरले मलाई चाहिँ लिएर जानुभयो, म चढेँ, मैले भिडियो बनाएँ, म फेरि पनि घुम्न जान्छु, तर मलाई यो प्राइस यो सबै कुराको बारेमा केही इन्फर्मेसन छैन हजुर होइन, बुझ्नुभयो नि। सरले चाहिँ अब आफ्नो फ्यामिली जाउँ भनेर अस्ति पूजा गर्नुभएको थियो, तर पनि हाम्रो खुसीको लागि लिएर आउनु भएको थिएन। हामी उता काठमाडौँ कता रे शिवपुरी घुम्न गएको थियौँ नि त। अनि what reason but you pretty अरे। अनि पहिला अनि त्यसपछि सुन्नु न, हामी उता शिवपुरी गएको थियौँ, अनि सरले हाम्रो खुसीको लागि त्यो दिन झिक्नु भएन।
अनि आज बल्ल लिएर गएर लिनुभएको हो कि, बाबु पनि खुसी हुन्छ नि त। BMW showroom हजुरको? होइन होइन। हेलो नमस्ते सुभाष, welcome. Beauty sis, हजुर कति राम्री हो क्या। Congrats for BMW. Thank you so much प्रतिज्ञा सिस। आर यो ड्याडीलाई लैदेऊ न छोरी, लाउ त। हेलो चेतनजी नमस्ते, welcome. Beautiful मान्छे, कङ्ग्रेचुलेसन है, thank you. सन्चै हुनुहुन्छ? गीता सिस नमस्ते, welcome. सन्चै हुनुहुन्छ? Hello sis, thank you so much. सुबिनजी BM, thank you so much. Chetanji कति पऱ्यो बिएमडब्लुको अरे? ओके बाई ब्युटिफुल, साह्रै मनपर्छ हजुर, thank you so much. Asmi बहिनी हेलो नमस्ते। बिएमडब्लुको प्राइस कति छ नेपालमा, कति परेको? म भोलि पर्सि भिडियो बनाउँछु ल, हजुरहरू सबलाई एन्सरै दिउँला ल। हजुरको छोरी छैन? ल्याम फाइन वाटर एकदम ठिक छ हजुर। कङ्ग्रेट्स, सो स्विट हजुरको voice, thank you so much Mamata sis. कति परेको भन्नु न अरे, म भिडियो बनाएर राख्छु नि हजुर। छोरी लाउने हो लैदेऊ। दाइ मिठाई खानु न यहाँ चाहिँ, के खानु मन छ? झिकेर खानु भयो, खानु। खाना बसालेको छ, पाक्ने बेला भयो, पाक्न लाग्यो, 5 मिनटमा पाक्छ। अनि के को बिजनेस छ हजुरको? हाम्रो रेडिमेड डोर्सको। सिस हजुर टी सर्ट प्यान्टहरू कहाँबाट किन्नुहुन्छ, कति यस्तो हुन्छ? लाउ त छोरी, पिट्टिकै नटेर्ने भयो क्या अब एकछिन ल। आर बुवालाई मैले के भनेको अघि नै ड्याडीलाई लैदिउँ भनेको होइन सिस? हजुरले म पहिला चितवन हो होइन, चितवनको पसलमा किन्थेँ। यहाँ काठमाडौँमा आएर मैले खासै घुमेर किनेको छैन सिस्टरहरू है। कुन किन थाहा छैन। राजनीतिमा कुन पार्टीलाई सपोर्ट गर्नुहुन्छ नि रे? यसमा चाहिँ नमस्ते है, म केहीमा छैन। मैले सपोर्ट गर्ने, मैले एकदम गीतहरू सुन्छु, म म्युजिकको एकदम फ्यान हो। मलाई गीत सङ्गीत भन्दा मेरो त्यो बाहेक मेरो दुनियाँ छैन अरू, बुझ्नुभयो नि। गीत सङ्गीत साथी आफ्नो फ्यामिली आफ्नो सबै कुरा हुन्छ नि, त्यो बाहेक मलाई अरू केही कुरामा इन्ट्रेस्ट नै छैन। सूची बन्ने अरे बन्नै आउन्न। छोरी लाउन भनेको हेर न, अघि नैबाट यस्तो अटेरी भएको के, ड्याडीलाई लैदेऊ भनिरहेको छु। लास्ट सेम मी जस्तै न। अँ एकदमै चेतनजी कङ्ग्रेट्स, thank you. तपाईँहरू त लभ हो कि लभ म्यारिज हो? अरे हेर्नु न नयाँ गाडी अब कहाँ मैले बोकेर हिँड्नु त नि, भिडियो हेर्नु न। हेलो सोमासी, आज त कति भ्युवर्स हुनुहुँदो रहेछ। अँ हेर्नु न के हजुरले किनेको बिएमडब्लुको मूल्य कति छ अरे हजुर?
पिताजीलाई खैरे।
हेलो दिदी, तपाईँको हस्बेन्ड के गर्नुहुन्छ?
त्यो मूल्य
हेलो हेलो नमस्ते, हेलो हेलो शान्तिजी।
पिताजीको खैरे।
पिताजीलाई अब रोटी खाइसिन्छ। हाम्रो रेडिमेड डोर्सको बिजनेस छ हजुर, ठाउँमा किन्नुहुन्छ? काठमाडौँमा मैले खासै किनेको छैन सिस्टरहरू, मैले खासै किनेको छैन, मैले चितवनमै किन्ने हो। ऐसी जिन्दगी होगी। प्राइस भनिदिनु न अरे। मलाई नै अर्थ न व्यर्थ छु। किन्नु भएको दिदी? हेलो दिदी, हजार नमान्नु कि त्यो कारको प्राइस कति पर्दो रहेछ नेपालमा भनिदिनुहोस् न प्लिज अरे। खै कति पर्छ, मलाई त सरले जिस्किरहनुहुन्छ कि मसँग। खाना पाके। हेलो रुबिना सिस नमस्ते। यस्तो हो क्या, सरले मलाई एक्चुअल प्राइस नै भन्नुहुन्न हेर्नु एउटा कुरा फर्स्टमा, अनि सर लास्टै जिस्किनुहुन्छ। अब मैले एक्चुअल प्राइस अझसम्म थाहा पाएकै छैन। दिदी रिसाएर बोल्नु न अनि सोध्न छाड्छन् बिहान। अँ भनेको एक्चुअल प्राइस कस्तो छ भने मलाई त हाँसो लाग्छ कि यस्तो कुरा सुन्नु भने। Congratulation, thank you Rubina sis.
कति सोचेको हजुरलाई कति टेन्सन भयो।
टेन्सन त किन हुन्छ र, कति चाहियो दिदी?
उता भन्छ न गाडीको नाम भन्छ, गाडीको नाम भन्छ, गुगलमा गएर खोज्दा मिलिहाल्छ क्या।
अँ त नि ऊ छोरोले धरी भनिसक्यो, गुगलमा जानु सर्च गर्नुहोस् अरे।
गाडीको नाम भन।
प्रतिज्ञा सिस BMW 4-5 करोड हो त नि सिस्टर। अब त्यही हो कि अब सरले फेरि मलाई एक्चुअल भन्नु भएन, जिस्किनुहुन्छ, कहिले कति भनिदिनुहुन्छ कहिले कति भनिदिनुहुन्छ। अनि मैले फेरि नजानी नजानी के भन्नु होइन, मैले त BMW भन्दा त्यो सिजर सब पनि गुगलमा थाहा हुन्छ। त्यही त दिदी लभ you कति सोधेका होला। त्यही त फिटनेस मैले केही गर्दिनँ सङ्गीता सिस, म अल्छी छु, अब चाहिँ गर्नेवाला छु। अब चाहिँ फुल म बिहान उठ्छु, भिडियो नि बनाउँछु ल एक दुईचोटि, मन के भन्छ अरे जगिङ गरेको सबै गर्छु। अब चाहिँ अलिक मोटो नै थालेँ होइन, टेन्सन भयो। सर चाहिँ अब पुरा स्लिम हुनुभएको छ खत्रै। अब म पनि ट्राईमा छु दुब्लाउनको लागि होइन। हेलो हाहा गर्नुभएको सोमा सिसले।
म यस्तो अन्धधुन्द खाने मान्छेको के फिटनेस होला भन्नु त, जे पनि खाइदिन्छु। 3 करोड हो सिस्टर, हो ठ्याक्कै थाहा पाउनु भयो, त्यही भन्नुहुन्छ। तर मलाई एक्चुअलमा हाँस जिस्काइरहनुहुन्छ कि अनि भन्नुहुन्न।
होइन नि, त्यो हुन्छ नि, मैले आज
यसमा खाना भयो त पकाउँदैछु हजुर। फेस त एकदम राम्रो हुन्छ नि, भएछ त नि सिस्टर, तर छैन मोटो एकदम पर्फेक्ट हुनुहुन्छ अरे। होइन नि रुबिना सिस, अहिले अलिअलि हो कि हो कि जस्तो भएको छ। अब अहिलेको बेला मेन्टेन गरेन भने चाहिँ अब बिस्तारै एज सँगसँगै हामीले घटाउनै सक्दैनौँ कि। सर चाहिँ कस्तो स्लिम हुनुभएको? सरले त माछा मासु केही खानुहुन्न, प्राइस त थाहा हुन्छ हौ दिदी, एउटा साइकल किन्ने भयो भने यस्तो हुन्छ कि सरले जिस्काउनुहुन्छ मलाई, कहिले कति भन्नुहुन्छ। अब मैले बेलुका सोध्छु ल, अनि हजुरहरूलाई भन्छु। अहिले चाहिँ सरले कहिले 3 करोड भनिदिनुहुन्छ, कहिले 4 करोड भन्नुहुन्छ। अनि मैले त्यति त पर्दैन होला भन्छु होइन। अनि मैले भन्छु कहिले कति पर्यो भने कहिले 3 भन्नुहुन्छ, अनि कति एक्चुअल भन्नु न भन्यो भने फेरि 4 भन्नुहुन्छ। अनि थाहै छैन हेर्नु न दिदी। अनि अब छोड्ने छैन हो, BMW लिनुभयो हो हजुर। अब म एकदमै सोध्छु कि है, त्यही अबाउट 3 मैले गेस गरे अनुसार चाहिँ त्यो सनरुफ पनि भएको भएर अलिक एक्सपेन्सिभ छ भन्नुभएको थियो होइन। हाम्रो फेरि X3 हो, कुन मोडल X3 हो है, बिहे कुन अरे यो छोरोलाई थाहा छ बरु।
BMW X3, BMW X3 price उता गुगलमा भनिदिन्छ, प्राइस इन नेपाल भनेर।
ल लेखिदेऊ त, कसरी भन्ने रे भनिदेऊ त।
BMW X3 price in Nepal. अँ
ल त्यसरी सर्च गर्नु रे है। ल ल भनिदेऊ त छोरो, भनिदेऊ न कसरी भन्नु पर्यो।
BMW X3 price in Nepal.
Nepal भनेर सर्च गर्नु रे। ल छोरोले सिकाइदियो है हजुरहरूलाई। हेलो नमस्ते, welcome. हस् हस्, अरे त्यही त नि हेर्नु न सोमासिस, यो तपाईँको छोरो त ए कुरै नगर्नु, उयो खुसी एकदम। कतिमा किन्नुभयो अनुजी अरे? नाइ नाइ हजुरले भन्नु न कति हाम्रो प्राइस कति हो नि हजुरको अरे? यहाँ चाहिँ कता हुनुहुन्छ? यही हुनुहुन्छ। छोरी साह्रै क्युट। अँ मेरो बहिनीको छोरी हो नि त, कति क्युट छिन्। ल बधाई, thank you. ऐसी जिन्दगी होगी हर तरफ खुसी हो इतना प्यार। हजुरको छोरो कुन स्कुलमा? मेरो यहीँ नजिकैको स्कुलमा हो कि के हजुर बिजनेस गर्नुहुन्छ हो हजुर? ल thank you so much. भान्जा यहीँ छ हजुर, कति राम्रो हो कि कसरी हुने अरे? मेकअप गरेर हो नि अनुसिस। Congrats, thank you. आज लाइभमा सबजना BMW। अँ प्रतिज्ञा सिस, मलाई पनि रमाइलो लागिरह, केही छैन। छोरा हेर्नु नि रमाइलो, अब उहाँहरूले पनि मजा लिइरहनु भएको।
मनुष्य त पहिले अब मलाई गल्ती गरेको गल्ती गरेर मलाई कति सजाय गरिदिए।
कार कतिमा किन्नु भयो सर?
यतिलाई मलाई
ए सुन्नु न, के अरे मलाई उनीहरूले पनि क्वेसन सोधेर मजा लिइरह, मैले पनि एन्सर नदिएर मजै भइरह। हेलो नमस्ते, welcome. ऐसी जिन्दगी बाबु नि लाइभमा आउनु भन्नु न दिदी। अरे ओ उता डुल्न गइसक्यो। सो क्युट ट्यालेन्टेड हजुरको छोरा। अँ एकदम बाटो छ नि, कहाँ जानुभयो हजुर दिदी? हेलो नमस्ते। ए कस्तो बाटो छ बाबु त कुरै छोडिदिनु, उसको त दुईवटा रोटी भयो हुन्छ बुवा।
हुन्छ।
कति क्युट के हजुर दादा पनि black black handsome. Thank you so much, not in. Thank you so much शर्मिलाजी, thank you. अब रोटी बनाउनु पर्यो, आज बुवाको एज छ कि होइन। हेलो, विदेश गरेर पैसा कमाउनु होला, राम्रो गाडी चढ्नु भएको होला नेपालमा? नेपालमै हो हजुर, नेपालमै हो। सङ्घर्ष गर्यो, मेहनत गर्यो भने एभ्रिथिङ सबै कुरा पोसिबल छ है। यो त सिस अरे हो र खै होला त्यसो भए त्यही हो, नियर अबाउट 3 नै होला कि। सरले मसँग जोक गरिरहनु भएको थियो, मैले त अस्ति थाहा पाएको दिदी भिडियोमा राख्नु भएको थियो त। त्यही त, त्यही हो 279। अब तपाईँले फाइनेन्स यताउति अब इन्सुरेन्स सबै गर्दा 3 भेट्छ कि I think है, तपाईँ यदि त्यो हो भने चाहिँ। थाहा पाएको अँ त नि
त्यस्तै।
पोसिबल छ हजुर, एभ्रिथिङ सब कुरा पोसिबल छ। जस्ट मेहनत हुन पर्यो, विश्वास हुनु पर्यो, लगन हुनु पर्यो, काममा इमान्दारिता हुनु पर्यो होइन। कहाँ सरे होला कमाउन टिप्स दिनु न अरे। त्यो त मेहनत गर्नु पर्यो नि हजुर, टिप्स के भन्नु अब। हेर्नुहोस् न हाम्रो पेज हेर्नुहोस्, त्यसैबाट थाहा पाउनुहुन्छ आधा कुरा त। हेडब्यान्ड कहाँ लिनुभएको अरे? यो त जमानाको चितवनमै लिएको हजुर।
हेलमेट।
ऐसी जिन्दगी होगी। हजुर नमस्कार, हेलो अर्जुन दाई नमस्ते, welcome. सन्चै हुनुहुन्छ? खाना खानुभयो? हिही जस्ट जोकिङ। मलाई थाहा छ सोमासिस त्यस्तो राम्रो बिजनेस छ हजुरहरूको पनि, त्यति राम्रो अहिले कृषि क्षेत्रमा पनि कति राम्रो गर्नुभएको छ। Thank you, congratulation, BM looks great, thank you so much. BM तपाईँ के गर्नुहुन्छ? म पहिला सहकारीमा इन्भल्भ थिएँ होइन। Thank you so much, thank you so much हजुर। हजुरको एज कति? ए मेरो त 35 भइसक्यो हुनुहुन्छ हजुर। मेरो खाना अर्जुनजी खाना भएको छैन। ऐसी जिन्दगी होगी हर तरफ। Good morning, thank you so much Santoshji, welcome है, सबैजनालाई welcome छ। आज चाहिँ मेरो एकदम खुसीको दिन होइन, सबैजनासँग सेयर गरिरहेको छु, एकदम खुसी लागेको छ। एकदमै राम्रो छ त हजुरहरू। यस्तो जो जसलाई अब यो नयाँ बिजनेसमा इन्ट्रेस्टेड हुनुहुन्छ नि, उहाँहरूले पनि जोइन गर्न सक्नुहुन्छ है। Hello sis, congratulation, thank you. हाम्रो अहिले फेरि थोरै लगानीमा नै छुट्टै किसिमको एउटा गर्दैछौँ कि हामीले। बिएमडब्लु पार्टी चाहिँ हो हजुर, हेर्दा त 20 इयर हुनुहुन्छ अरे, हो होइन हौ। हेलो म्याम, के कुराको खुसी हजुर अरे, अब के कुराको भन्नु हस् हजुर। अनि सोमासी सन्चै हुनुहुन्छ? अस्ति काठमाडौँ आउनुभएको रहेछ, भिडियो हेरेर थाहा पाएँ। त्यो दिनमा हामी पनि त्यहीँ जानेवाला थियौँ नि, तर पछि चेन्ज भयो कि लोकेसन। हेलो नमस्ते, नमस्ते, welcome. म भर्खर आएँ share Mrs beautiful, thank you. Oh Mannu sis, ए मलाई ए नमस्कार भिनाजु, सन्चै हुनुहुन्छ? हामीलाई पनि खुसी लागेको छ। Thank you so much Santoshji, bye, good night हजुर। बिएमडब्लु कति भयो? Hello pretty ma'am, thank you. हजुर के जब गर्नुहुन्छ? पहिला म सहकारीमा हो होइन, अहिले चाहिँ मैले छोडिसकेँ है। न्यू बिएमडब्लु, thank you. अहिले त छोडिसकेँ, अब यता काठमाडौँ आउन परेपछि त छोड्नु पर्यो होइन। पहिला न त सहकारीमा म। Congratulation, thank you so much Manu sis, बधाई छ प्यारी। ओहो Bimala sis, thank you, thank you so much, congratulation, thank you ma'am. खाना भयो? पाकिसक्यो, अब रोटी बनाउँदै हो, बुवाको आज एक छाके हो। हजुर खाना के, हजुरको खाना भएको छैन अर्जुनजी, सन्चै हुनुहुन्छ? म त बल्ल रोटी बनाउँदैछु। आहा महेशजी हेलो नमस्ते। अहिले केही जब गर्दिनँ म, अहिले चाहिँ पुरै जबलेस हो। काठमाडौँ मेरो लागि एकदम नयाँ छ होइन, मलाई केही आइडिया छैन। सहकारीमा थिएँ त नि के ओमजी, के छ खबर? सबै ठिक छ बिमला सिस, हजुरको के छ? हेलो रन्जु सिस नमस्ते, लङ टाइम नो सी। अन्त नि होइन, म त आइरहन्थेँ, हजुर आउनुहुन्थेन। न्यु कार हो लसी हजुर, कति राम्रो हो आज हो र बिमला सिस? आज धेरैजनाले भन्नुभयो त यो हेयरब्यान्डले गर्दा हो कि, यो हेयरब्यान्डले राम्रो देखियो कि क्या हो? तपाईँको बिजनेस क्या हो? मेरो पनि छ हजुर, मैले केही जब गर्दिनँ। हेलो ममता सिस, हेलो नमस्ते, तपाईँको टिकटक, thank you. त्यही त, अरू के छ खबर? ठिक छ हजुर। How much price? Thank you. Hello friend, hello हजुर, हेलो नमस्ते। होला राम्रो देखिएछ नि आज, thank you Mamta sis, thank you so much. फेसै राम्रो छ दिदी अरे, thank you. होइन यो मेरो फेसमा पनि प्रब्लम छ हो, यो मेकअप गर्दा चाहिँ मेरो खासै देखिँदैन होइन, मेकअप नगर्दा चाहिँ छ। पहिला पहिला खुब पिम्पल आउँथ्यो होइन, त्यो पिम्पलले गर्दाखेरि पुरै हल्का दागहरू यस्तो यस्तोमा छ, अझै राम्रोसँग गएको छैन है। एनिवेज भिडियोमा भन्दा राम्रो, thank you so much.